राम्रो काम गरेर जनताको स्याबासी लिने होइन, अनि डन्डी देखाएर चुप तिम्रो चुप लाग्यो भनेर भन्ने।
ए अँ ए तर्साउने, ए हाम्रो विरोधमा नबोल भन्न खोजे हो यो।
त्यो त हाम्रो विरोधमा नबोल भने न हो। पुलिसबाट अपराध अनुसन्धान अलग गर्ने अरे चाहिँ, किन त्यो उसको पुलिसको कार्यक्षेत्रभित्रमा अपराध अनुसन्धानै नराख्ने किसिमले विधेयक ल्याउन खोजिया छ भनेर त्यसको बाहिर चर्चा छ।
ए अब आइजिपीले नेतृत्व गर्ने होइन, गृह सचिवले नेतृत्व गर्ने, कमान्ड सम्हाल्ने भन्ने कुराहरू आइरह्यो।
अनि तल अपराध अनुसन्धान चाहिँ सिडिओले चाहिँ पुलिसको एउटा विभाग बनाउने र सिडिओ मार्फत चलाउने, सिडिओ चाहिँ गृह मन्त्रालय र गृहमन्त्री र प्रधानमन्त्री मार्फत चलाउने, पुलिसको प्राविधिक क्षमता को आधारमा अपराध अनुसन्धान गर्ने कुरोलाई निष्क्रिय गराउने यो खालको चेतना।
हो हो हो
अनि पुलिसलाई चाहिँ उसको कार्य मूल्याङ्कन चाहिँ कसले गर्ने भन्दाखेरि यता गृह मन्त्रालयले गर्ने भन्दा उसलाई आफ्नो क्षमता र आफ्नो चाहिँ के भन्छन् सिनियरिटीलाई चाहिँ महत्त्व नदिने, सहकारीको आमदामी सहकारीमा मात्रै प्रयोग गर्ने त्यसको नियमन हुनुपर्छ।
हो हो
त्यो त नियमावली छ, किन अहिले त सहकारीको हस्तक्षेप गर्नुहुन्न भन्ने नाउँमा सबै अरबौँ रुपियाँ पनि त्यहाँ जम्मा गर्न पाइने र अनि मनमौजी गर्न नआउँदा यो लामिछानेका भण्डाफोर अगाडि आएका हुन्। अति जुन सहकारीकोबाट पैसा आएको छ त्यो सहकारीले गैर सहकारीमा लगानी गर्न नपाइने पहिले नै नियम बनाएको भए त्यो कारवाही हुने स्थिति आएको भए त यो दुर्गति आउँदैन थियो।
सरकारलाई
नराम्रो काम गर्ने राम्रो वर्णन गर्दै भनेर त हुँदैन चाहिँ। तर यसको कन्सेप्ट चाहिँ निरङ्कुश रूपले प्रेसलाई नियन्त्रण गर्न खोजिएको छ। उफ्री पाफ्री गरेर गाउँमा अपराध खोज्दै हिँड्नुपर्ने पुलिस, र उसैलाई चाहिँ सुविधा पनि कम हुने स्थिति आउने र उसैलाई पनि अधिकार चाहिँ कटौती गर्दै आउने आयो भने यो सरकारको अर्को सङ्कट आफैले निम्त्याउँदैछन्। त राम्रो निकाल्नको लागि त राम्रो काम गर्नु पर्यो नि।
जति स्वतन्त्र उति सुशासन आउँछ होइन?
अनि जति धेरै तपाईँले लिबर्टी दिनुभयो त्यति सरकारलाई के हुन्छ भने सरकारले राम्रा काम पनि गर्नु पर्यो, लिबर्टी पनि दिनु पर्यो।
हो हो खबरदारी हुन्छ नि सरकारले।
अनि त यो विधेयकले के देखायो भने सरकार निरङ्कुश हुन खोज्ने, त्यो निरङ्कुश हुन खोज्ने सरकार भने यो सिस्टमकै कुरो भयो के।
हो ए
यो सिस्टममा जस्तो अब ओलीको सरकार छ, भोलि अर्कोको सरकार आउला, आखिर यही सिस्टम अन्तर्गतको सरकार चाहिँ निरङ्कुश हुँदै गयो भने अब यसले समाजमा झन् विकृति लिएर आउँछ, किन प्रेस कन्ट्रोल हुँदैन।
जन अराजकता हुन्छ होइन?
म चाहिँ सारमा भन्ने हो भने यो विधेयक सकारात्मक छैन। म चाहिँ यसलाई फिर्तै लिन जरुरी छ, रिराइटै गर्न जरुरी छ।
हो हो
अब सजायको महल पनि खास खास गतिविधिमा सजायको महल एउटा व्यवहारिक रूपले र मर्यादित रूपले राख्न जरुरी छ।
अलि बढी भयो होइन? यति बेला मसँग संवादको लागि वरिष्ठ कम्युनिस्ट राजनीतिज्ञ आदरणीय व्यक्तित्व राधाकृष्ण मैनाली हुनुहुन्छ। मैनालीज्यू नमस्ते, यहाँलाई स्वागत।
धन्यवाद, धन्यवाद। यहाँसँग फेरि चर्चा गर्ने, राजनीतिक इस्युमा छलफल गर्ने मौका मिल्यो, फेरि धन्यवाद यहाँलाई।
हजुर, सरकारले हालै मात्र अस्ति 14 गते, माघ 14 गते सोमबार चाहिँ सामाजिक सञ्जाल नियमन विधेयक 2081 राष्ट्रिय सभामा दर्ता गराएको अवस्था छ। अब 24 गते, अब माघको 24 गते बिहिबार फेरि यो विषयमा राष्ट्रिय सभामा छलफल होला, समितिहरूमा जाला, प्रतिनिधि सभामा छलफल होला। तर यो विधेयकभित्र जुन ढङ्गको प्रावधानहरू राखिएको छ मैनालीज्यू, यसले गर्दाखेरि आम रूपमा यसको चासो, चिन्ता, बहस, विवाद निम्तिया छ क्या। अब तपाईँलाई म अलिकति यो सुनाइहाल्नु सुरुमै, त्यसपछि यहाँलाई अलिकति त्यसको विश्लेषण गर्न सजिलो होला। जस्तो अनुमति नलिई सामाजिक सञ्जाल चलाए 25 लाखसम्म जरिवाना भनिएको छ। राष्ट्रहित प्रतिकूल हुने कार्य गर्ने वा गराउने भएमा 5 वर्षसम्म कैद वा 5 लाख जरिवाना अथवा दुवै सजाय भनिएको छ। साइबर बुलिङ गर्ने 2 वर्ष कैद वा 3 लाखसम्म जरिवाना दुवै सजाय भनिएको छ। साइबर स्टकिङ गर्ने 3 वर्षसम्म कैद वा 5 लाखसम्म जरिवाना अथवा दुवै सजाय भनिएको छ। कसैको आइडी तथा सूचना ह्याक गर्ने 3 वर्ष कैद वा 15 लाख जरिवाना भनिएको छ। फिसिङ वा इम्पोस्टर स्क्याम गर्ने 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना भनिएको छ। सेक्सटोर्सन वा एक्सटोर्सन कसुर गर्ने 3 वर्ष कैद वा 15 लाख जरिवाना भनिएको छ। विवश तस्बिर वा अडियो वा भिडियो पोस्ट गर्ने वा सेयर गर्ने, अब लाइक कमेन्ट गरे पनि कारवाही हुने भयो। अब किनभने त्यो सत्य असत्य भन्ने कुरा सम्बन्धित निकायले परीक्षण गर्ला, तर यो के हो भनेर हामीले सेयर गऱ्यो भने पनि कारबाहीको डन्डा चल्ने जस्तो देखिएको छ। यो हेर्दाखेरि हेर्नुहोस् है, 3 महिना कैद, यसमा चाहिँ सेयर गर्नेको कुरामा चाहिँ 3 महिना कैद वा 50,000 जरिवाना अथवा दुवै सजाय। अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रसार गर्ने 2 वर्ष कैद वा 3 लाख जरिवाना अथवा दुवै सजाय। डिपफेक भिडियो अपलोड वा प्रसार गर्ने 2 वर्ष कैद वा 3 लाख जरिवाना अथवा दुवै सजाय। बेनामी वा छद्मवेशी पहिचान बनाउनु वा प्रयोग गर्ने 3 वर्ष कैद वा 50,000 जरिवाना अथवा दुवै सजाय। छद्मवेशी अस्थायी वा स्थायी समूह बनेर गर्ने 5 वर्ष कैद वा 15 लाख जरिवाना अथवा दुवै सजाय। जुन जुन प्रावधानहरू राखिएको छ, जुन जुन कसुरहरूमा चाहिँ सजाय अथवा जरिवानाको व्यवस्था गरिएको छ, यसलाई यहाँले कसरी हेर्नुभयो? यो अलिकति सरकार निरङ्कुश शैलीमा अगाडि बढ्न खोजेको हो त यो सामाजिक सञ्जालप्रति?
यो तपाईँले भने जस्तै सरकार निरङ्कुश शैलीमा बढ्ने त देखियो नै।
हो।
त्यति मात्रै नभइकन सरकारले के बुझेन भने राम्रो काम गरेर जनताको स्याबासी लिने होइन, अनि डन्डी देखाएर चुप तिम्रो चुप लाग्यो भनेर भन्ने।
ए ए तर्साउने, ए हाम्रो विरोधमा नबोल भन्न खोजे हो यो?
त्यो त हाम्रो विरोधमा नबोल भने न हो। हाम्रो किन चाहिन्थ्यो चाहिँ के भने राम्रो काम गर्नु पर्थ्यो। किन मैले बुझाएको के हो भने सार्वजनिक सञ्जाल भन्नुहोस्, प्रेस जगत भन्नुहोस्, उसले आफै केही गर्दैन, सरकारले गरेका कामको वर्णन गर्ने हो उसले।
हो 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 गुण र दोषका आधारमा वर्णन गर्ने।
किन हजुर होइन, ऊ त आफू प्रयोगकर्ता कुनै उद्योग खोल्ने अथवा कुनै नयाँ नयाँ योजना लिएर हिँड्ने क्षेत्र त प्रेस जगत यो सार्वजनिक मिडियाहरू त होइन नि।
हो
उसले त त्यहाँ सरकारले जे जे काम गर्छ, समाजमा जे जे घटना घट्छन् त्यसको वर्णन गर्ने हो।
हो
राम्रो भए राम्रो भन्छ, नराम्रो भए नराम्रो भन्छ।
होइन, राम्रो भए त प्रशंसा आइहाल्छ सरकारलाई।
अनि नराम्रो काम गर्ने राम्रो वर्णन गर्दै भनेर त हुँदैन।
सरकारको त्यो चाहिँ नियत चाहिँ त्यस्तै देखियो।
सरकारको नियतै के भयो भने राम्रो काम राम्रो योजना जाने होइन, म चाहिँ डन्डी हानेर मैले गरे नराम्रो काम चाहिँ नबोल भन्ने भयो।
ए अँ ए अँ
म चाहिँ यो अहिलेको विधेयकले अब जस्तो के त्यो बुझ्दैन भने हिजो राजतन्त्रको विरोध गर्यो भने फाँसी नै दिने सजाय थियो।
त्यस्तै देखियो होइन?
म चाहिँ अनि त्यहाँभन्दा यता 3 वर्षदेखि 20 वर्षका सजाय त कति थिए कति थिए, त्यति गर्दा गर्दै पनि त देशबाट राजतन्त्र हट्यो नि, किन डन्डीले त हुँदो रहेनछ।
हो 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 हो
त्यसै अहिलेको सरकारले पनि सरकारको विरोध गरे बापतमा एकदम ठुलो लाठी चलाउनुभन्दा केही कारवाही त लोभ अनावश्यकमा चाहिँ दुराग्रह फैलाउन खोज्यो भने केही न केही गतिविधि, केही न केही नियन्त्रण त सरकारले गर्नुपर्छ।
हो
त्यो नियन्त्रणै विहीन त समाज पनि अगाडि जाँदैन।
हो
त त्यसको कारण चाहिँ के हो भने बोल्नै नदिने गरी अनि 5 वर्षमा लाख लाख सजाय र 5 वर्ष 10 वर्षका सजाय प्रेसलाई दिएर त अब प्रेस कन्ट्रोलमा आउँदैन, झन् प्रेस अझ उच्छृङ्खल हुन्छ।
अनि हो हो
अझ धेरै प्रेस उच्छृङ्खल भयो भने समाजमा झन् अस्तव्यस्तता आउँछ।
हो
किन प्रेस भने त कस्तो चिज हो भने यसले सरकारका सारा राम्रा नराम्रा काम बाहिर निकालिदिन्छ।
हो
राम्रा निकालिदिँदा सरकारलाई सजिलो हुने हो, त राम्रो निकाल्नको लागि त राम्रो काम गर्नु पर्यो नि।
जति स्वतन्त्र उति सुशासन आउँछ होइन?
अनि जति धेरै तपाईँले लिबर्टी दिनुभयो त्यति सरकारलाई के हुन्छ भने सरकारले राम्रा काम पनि गर्नु पर्यो, लिबर्टी पनि दिनु पर्यो।
हो हो खबरदारी हुन्छ नि सरकारलाई।
अनि त्यसो भएपछि केही केही नराम्रा कामको आलोचना हुन्छ, त्यो नराम्रा कामको आलोचनालाई सरकारले सुधार्ने हो।
हो
प्रेसले अगाडि ल्याउँछ, यहाँ भ्रष्टाचारी भयो, यहाँ कमिसनखोरी भयो, अथवा यो नगर्ने पर्ने काम भयो, म चाहिँ जस्ता सरकारका योजनाहरूमा यो चाहिँ समाजको गतिलाई काम नलाग्ने योजना आयो जस्ता कुराहरू प्रेसले धेरै उठायो भने त्यसबाट सरकार सोचिनुपर्ने हो। किन अब त्यो प्रेसले जे भने पनि चाहिँ कारवाही मात्रै गर्ने, सचिने कुरोमा नजाने हो भने त सरकार झन् सङ्कटमा पर्छ। र यो मलाई चाहिँ यो विधेयकले के देखायो भने सरकार निरङ्कुश हुन खोज्ने, अब त्यो निरङ्कुश हुन खोज्ने सरकार भने यो सिस्टमकै कुरो भयो के।
हो ए
यो सिस्टममा जस्तो अब ओलीको सरकार छ, भोलि अर्कोको सरकार आउला, आखिर यही सिस्टम अन्तरको सरकार चाहिँ निरङ्कुश हुँदै गयो भने अब यसले समाजमा झन् विकृति लिएर आउँछ। किन प्रेस कन्ट्रोल हुँदैन।
झन् अराजकता हुन्छ होइन?
म चाहिँ अहिलेको डेमोक्रेसीको जमानामा प्रेसलाई लठी लगाएर कन्ट्रोल गर्न सकिँदैन।
हो
म चाहिँ प्रेसलाई त लिबर्टी दिनुहोस् अनि सामान्य भ्रमहरू बारेमा उसैलाई सचिने मौका दिनुहोस् अनि राम्रा काम सरकारले गर्नुहोस्।
हो हो हो
राम्रा काम सरकारले गर्यो भने विरोधमा आउने मिडिया कमजोर हुन्छ।
मान्छे पहिले अहिलेको अब यो विधेयक ल्याउन जरुरी थिएन महिनाले, जो विद्यमान ऐन कानुन नै पर्याप्त छ भन्ने हो यहाँको।
अहिले भनौँ न सारा सुन्नु न, अहिले जुन कानुन प्रेसलाई 100% प्रेसको रेखा लगाउने हो भने 5% प्रेसले पनि सरकारको प्रशंसा गर्दैन।
हो हो।
त्यसको अर्थ लो 5% अलिक थोरै हो भने, थोरै हो भने 10% प्रेसले सामाजिक सञ्जालले सरकारको प्रशंसा गर्यो भने 90% यसको विरोधमा छ भन्दा सरकारले आफै सोच्नु पर्यो नि किन यस्तो भयो, किन राम्रा कामको प्रशंसा हुँदैन, राम्रा भएर प्रशंसा भएको नभएको हो कि राम्रा कामै भएका छैनन्।
मान्छे जति सरकार निरङ्कुश उति प्रशंसा होइन, झन् आलोचना खप्नुपर्छ सरकारले। हो।
यो बारेमा सरकार आफूमा चाहिँ गम्भीर भएर आफ्ना कामहरू चाहिँ नखोज्ने अनि डन्डी मात्रै चलाउने कुरोले सरकार निरङ्कुश हुन्छ।
मान्छे एउटा नागरिकको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने हिसाबले यहाँ त हेर्नुहोस् है, जस्तो प्रावधान सुरुको प्रावधान मैले यहाँलाई हजुरलाई सुनाएँ नि, अनुमति नलिई सामाजिक सञ्जालले 25 लाख, अनुमति नलिई सामाजिक सञ्जाल चलाए 25 लाख, यो भने के हो?
होइन
अनुमति कसरी लिने? यो सामाजिक सञ्जाल चलाउन अनुमति लिनुपर्ने सरकारसँग
होइन होइन, त्यसलाई अब त्यो त पार्लियामेन्टमा सुधार गर्ला नि। अब हुन त पार्लियामेन्टमा सबै
होइन? एउटा नागरिकले कि मिडिया, सबै मिडिया दर्ता भएर आउनु पर्यो कि एउटा स्वतन्त्र नागरिकले लेख्नै नपाउने हो?
होइन, त्यसलाई गर्नु पर्थ्यो भने अनुमति लिनु भने त्यसलाई दर्ता गरेर मात्रै प्रचलनमा आऊ भन्नु पर्थ्यो।
हो, त्यसरी प्रश्न गर्नु पर्थ्यो होइन।
त्यो पोजिटिभ जानु पऱ्यो नि।
हो, मिडियाको रूपमा काम गर्ने हो भने दर्ता गरेर आऊ भन्नु पर्थ्यो।
दर्ता हो
तर यहाँ त अनुमति नलिई सामाजिक सञ्जाल चलायो भने त आम नागरिकलाई भने जस्तो भयो नि। सबै पत्रकार बन्न सम्भव छ र यो दुनियाँमा?
होइन, त्यो भाषा नमिलाए निरङ्कुश शैलीको भाषा आयो। त्यसलाई गर्नु पर्थ्यो कि भने अनुमति लिएर मात्रै मिडिया चलाऊ भन्ने कुरो।
मान्छे फेसबुक चलाउन कहाँ सोध्ने? केपीओलीलाई सोध्ने?
अहिलेसम्म त त्यो बिना अनुमति होइन, सुन्न होइन, अहिलेसम्म बिना अनुमति चलाउनु त पाइँदै पाइँदैन नि।
टिकटक चलाउन, इन्स्टाग्राम चलाउन, युट्युब चलाउन? हो, त्यही त। अहिलेसम्म पनि त त्यो मिडियाकै रूपमा त नचलाऊ भनिराखेको छ त।
किन चाहिँ अनि त्यो अहिलेको त्यो विधेयकको त्यो भाषा मिलेन, त्यो भाषा पनि मिलेन।
ए, भाषा मिलेन होइन? त्यो त आम नागरिकलाई भने जस्तो देखियो होइन?
कि मान्छे त्यो होइन, चिन्तन शैली नै अलिकति निरङ्कुश बन्दै गयो क्या। चाहिँ अब दर्ता नगरिकन सञ्चालन गर्न नपाइने त नियम अहिले पनि छँदैछ।
छ हो त, विद्यमान छ।
त्यसैलाई अलिकति दर्ता चाहिँ सबै मिडियाले दर्ता गर्न अनिवार्य हुन्छ जस्तो भाषा प्रयोग गरेर जाने।
हो
अनि अब दर्ता नगरिकन कारवाही कसैले चलायो भने त्यो चाहिँ दण्डनीय हुन्छ भनेपछि दण्डको सामान्य विधाहरू कसैले त्यसो गरिहालेछ भने सजाय त गर्नु पर्यो।
हो, त्यही पनि 25 लाख 50 लाख 1 करोड छ क्या कार।
अनि त्यो होइन, त्यो करोड 25 लाख होइन, त्यो त सजाय उसलाई उसको मिडिया बन्द गरेर उसलाई चाहिँ 10,000 रुपियाँ मात्रै जरिवाना गरेर पनि ठुलो कुरो हो नि, किन ऊ त भुक्तभोगी भयो।
हो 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 हो।
त्यो त्यस्तो भाषामा जानुपर्नेमा सरकार नै निरङ्कुश हुँदै जाँदा अब मलाई लाग्छ निरङ्कुशताले अहिलेको यो दुनियाँमा हाम्रो संविधानको जुन परिवेश छ यो परिवेशमा डन्डी चलाएर मिडियालाई कन्ट्रोल गर्न सकिँदैन। सरकारले बुझ्ने कुरो चाहिँ अनि त्यसलाई जतिसक्दो राम्रो काम गर, उसलाई लिबर्टी देऊ र त्यसलाई उच्छृङ्खल हुनबाट बचाउन केही गतिविधिहरूको नियन्त्रण पनि गर। उच्छृङ्खल हुन त दिनु भएन।
त्यही त, यहाँनिर मैले भन्नु खोज्दा सरकारको चाहिँ के छ भने पछिल्लो धारणा यो विषयमा, अब अहिले चाहिँ मिडियाका नाममा जो पनि अब त्यो आफ्नो ढङ्गले विषय बनाउने र भ्रामक समाचारहरू, गलत सूचनाहरू, फेक सूचनाहरू प्रचार गरेर कसैको चरित्र हत्या गर्ने, मानहानि गर्ने, अथवा भनौँ न कसैलाई अब उनको भनौँ न एक ढङ्गले उनी विरुद्ध नकारात्मक भ्रम फैलाएर चाहिँ क्षणिक स्वार्थ लिन खोज्ने त्यो प्रयत्न भइरहेको, त्यसलाई निस्तेज गर्न खोजे हो हामीले भनेर भनिरहेको छ। सरकारको यो धारणामा पनि केही न केही त सत्यता होला नि। अहिले सामाजिक सञ्जालको दुरुपयोग गरेर मान्छेले कसैको अब कस्तो भिडियो हालिदिने, चरित्र हत्या गर्ने, मानहानि गर्ने काम त भइरहेको छैन होइन? यसमा त नियमन नियन्त्रण त जरुरी होला नि।
होइन, त्यो नियन्त्रणको त खास ठाउँमा म चाहिँ उच्छृङ्खलताको कसरी नियन्त्रण गर्ने एउटा दफा राखे त भइहाल्छ नि। उच्छृङ्खलतामा यो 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 काम गर्न पाइँदैन, म चाहिँ त्यो गऱ्यो भने कानुनी कारबाही हुन्छ, त्यसलाई सजायको यस्तो स्वरूप हुन्छ भनेर त्यो कारबाहीको महलमा केही न केही सजायको महल त राख्नु पऱ्यो।
ओहो
तर चाहिँ एउटा पत्रकारलाई 25 लाख जरिवाना गरेर त न उसले तिर्न सक्छ, म चाहिँ अब त्यसले त नेगेटिभ भ्रम मात्रै पार्छ। किन पत्रकारलाई जेल हालेर 25 लाख तिर्न सकेन भनेर जेल हाल्ने, फेरि अर्को कानुन छ नि 6 महिनासम्म धरौटी बुझाएन भने छुट गर्ने अर्को कानुन छ फेरि।
हो,
म चाहिँ यस्ता यस्ता जटिलताबाट त मुक्त हुनुपर्छ। तर यो अहिले जुन विधेयक आएको छ यो राम्रो छैन।
मान्छे यो विद्यमान प्रावधानहरू जो यो विधेयकमा राखेको छ यो एकदमै संशोधन हुन, परिमार्जन हुन जरुरी छ होइन?
यसले होइन, मलाई लाग्छ पार्लियामेन्ट यो होइन, यो त परिमार्जन त एक त फिर्ता लिएरै फिर्तै लिएर रिराइट गर्नुपर्छ, जरुरी छ।
ए फिर्तै लिए हुन्छ यो। हजुर हजुर।
होइन भने डिटेलमा सांसदहरूले यसलाई पुनर्लेखन गराएर अगाडि जानुपर्छ। होइन यसै रूपमा जान सरकारले हड्डी हड्डी कसेर अगाडि आयो भने यसले त प्रेसले बडा ठुलो विद्रोह गर्छ र प्रेसको असहयोग सरकारले भोग्नुपर्ने हुन्छ। प्रेसको असहयोग आयो भने सायद सरकारलाई सबभन्दा भारी हुनसक्छ।
जस्तो यहाँ भाषा प्रयोग गरेको छ नि, जस्तो बेनामी वा छद्मवेशी भनेको छ, यो डिपफेक भनेको छ, जस्तो यो अब भनौँ न सेक्सटोर्सन एक्सटोर्सन भनेको छ, इम्पोस्टर फिसिङ भनेको छ, यी कुराहरू त अलिकति यो के हो भनेर अलिकति मूर्त रूपमा सरकारले परिभाषित गर्नु पर्ला नि।
होइन सुन, होइन अनि यो अब
यो त पुरै अङ्ग्रेजी शब्द त, यसमा पनि कतिपयले त बुझ्दैनन् नि, यो के भन्नु खोजेको हो यो?
होइन, अनि यसलाई अब यहाँ अहिले डिटेलमा नजाउँ किन म पार्लियामेन्टमा पनि छैन। अब त्यो तपाईँहरूले डिटेलमा लेखेर विरोध गर्ने पक्षले त त्यो अगाडि आउँछ।
हो
सारमा भन्ने हो भने यो विधेयक सकारात्मक छैन। म चाहिँ यसलाई फिर्तै लिन जरुरी छ, रिराइटै गर्न जरुरी छ।
हो हो,
अब सजायको महल पनि खास खास गतिविधिमा सजायको महल एउटा व्यवहारिक रूपले र मर्यादित रूपले राख्न जरुरी छ।
अलिक बढी भयो होइन?
चाहिँ तर यसको कन्सेप्ट चाहिँ निरङ्कुश रूपले प्रेसलाई नियन्त्रण गर्न खोजिएको छ।
भनेपछि सरकारले आफूले सुशासन दिन नसक्ने अनि गलत कामको उजागर चाहिँ नागरिकबाट हुन थाले भन्ने हिसाबले डराएर यो विधेयक ल्याए जस्तो देखियो होइन?
मान्छे त्यो त त्यसै कारण त प्रेसले अलिकति यसलाई आपत्ति गरेको छ।
हो होइन, पत्रकारसँग सम्बद्ध नेपाल जस्तो पत्रकारहरूको साझा सङ्गठन नेपाल पत्रकार महासङ्घ लगायत अरूहरूले पनि विरोध गरिसकेका।
विधेयक फिर्ता अनि मैले अघि पनि अनि यसलाई फिर्ता लिएर सरकारले रिराइट गरेर ल्याउनु जरुरी हो। होइन भने सांसदहरूले यसलाई मिही रूपमा सच्याउन जरुरी हो। त्यसो नगरिकन जस्ताको तस्तै ल्याउन खोज्यो भने त्यसलाई सरकारले त्यसले सरकारलाई ठुलो सङ्कटमा पार्छ।
कार्यान्वयनमा पनि समस्या होला यो होइन, अलिकति अन्यल छ, अस्पष्ट छ।
होइन, कार्यान्वयनमा भन्दा त्यसले आएपछि नै विरोधमा सारा प्रेस चाहिँ सरकारको विरोधमा, किन एकदम नजिकैको गोर्खापत्रले पनि धान्न नसक्ने स्थितिमा आउँछ।
हो
म चाहिँ किन नजिकैको प्रेस पनि आखिर त प्रेसै हो, उसले पनि एकदम अनि हामीलाई स्वतन्त्रै भएन भने त उसले पनि फिलिङ गर्छ।
ए हो हो, केही स्वतन्त्रताको अभ्यास त गर्न खोज्छ।
त्यसले मलाई लाग्छ पासै गरे भने त यो सरकारलाई ठुलो घाँडो, आफूले नै गरेको घाँडो अगाडि लाग्छ। त्यस कारण त्यो नहोस् र शुभकामना कि सरकारले विधेयक फिर्ता लिएर रिटायर गरोस् अथवा पार्लियामेन्टमा
काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि विरोध गर्नुभएको थियो। हुन त अब बाहिर हेर्दाखेरि जनताको नजर राम्रो देखेन, भित्रभित्र चाहिँ फेरि त्यसैमा समर्थन पनि हुनसक्छ।
के होइन। अनि त्यो न उनले यसलाई मूलभूत रूपमा यथावत यो विधेयकलाई पास गरे भने उहाँ चाहिँ यो सिस्टमलाई नै एउटा ठुलो खतरा आउँछ।
हजुर, यो सङ्घीय प्रहरी विधेयक पनि आएको छ। यो चाहिँ अहिले चाहिँ अब जस्तो कार्यक्षमताका आधारमा माथि लाने भन्ने कुराहरू, मेरिटका आधारमा प्रहरीको बढुवा सरुवा हुने भन्ने कुराहरू आइरहेको छ। तर फेरि अब त्यो भित्र चाहिँ प्रहरी सङ्गठनले विरोध गरिरहेछ, पूर्व प्रहरी सङ्गठनदेखि कतिपय प्रहरीमा काम गरेर, किनभने जस्तो कार्यक्षमता, यता अलिकति म मेरो प्रश्नमा ध्यान दिनु यहाँले, कार्यक्षमता भन्ने तर आफ्नो नजिकको मान्छेलाई बढुवा गर्ने, अनि अब त्यो सिनियरहरूको त अब कहिले पालो आउला, उनी अब नेताको नजिकको मान्छे भएन भने त कहिले पनि पालो नआउला सिनियर भएर पनि, त्यो अवस्था पनि भनेर विवाद भइरहेको छ।
होइन, प्रहरीकै बिचमा नि
कसरी हुन्छ यसलाई चाहिँ हजुरले?
होइन, यहाँ त पुलिसमा त अहिलेसम्म के छ भने आफ्नो नजिकैको मान्छे माथि लाने कुरोको परम्परा त धेरै पहिलेदेखिको चाहिँ त्यही भएर पुलिसमा सन्तोष नहुने असन्तोष धेरै हुने।
हो, अहिले त सिधै गृह सचिवलाई चाहिँ प्रहरीको कमान्ड दिने, आइजिपीलाई होइन भन्ने कुराहरू आइरहेको छ हेर्नुहोस्
म चाहिँ अब हुँदै हुँदै अब अहिलेको यो प्रहरी विधेयकमा त मैले के सुनेको छु भने अब पुलिसबाट अपराध अनुसन्धान अलग गर्ने अरे चाहिँ, किन त्यो उसको पुलिसको कार्यक्षेत्रभित्रमा अपराध अनुसन्धानै नराख्ने किसिमले विधेयक ल्याउन खोजिया छ भनेर त्यसको बाहिर चर्चा छ।
प्रहरी विधेयक। ए अब आइजिपीले नेतृत्व गर्ने होइन, गृह सचिवले नेतृत्व गर्ने, कमान्ड सम्हाल्ने भन्ने कुराहरू आइरहेको
अनि तल अपराध अनुसन्धान चाहिँ सिडिओले चाहिँ पुलिसको एउटा विभाग बनाउने र सिडिओ मार्फत चलाउने, सिडिओ चाहिँ गृह मन्त्रालय र गृहमन्त्री र प्रधानमन्त्री मार्फत चलाउने, पुलिसको प्राविधिक क्षमता को आधारमा अपराध अनुसन्धान गर्ने कुरोलाई निष्क्रिय गराउने यो खालको चेतना।
हो। हो हो
अनि पुलिसलाई चाहिँ उसको कार्य मूल्याङ्कन चाहिँ कसले गर्ने भन्दाखेरि यता गृह मन्त्रालयले गर्ने भन्दा उसलाई आफ्नो क्षमता र आफ्नो चाहिँ के भन्छन् सिनियरिटीलाई चाहिँ महत्त्व नदिने, त्यो कार्यक्षमता भने त धेरै जसो के गर्ने भन्दा मन्त्री आफ्नो मान्छेलाई मन्त्री, गृहमन्त्री, प्रधानमन्त्रीले कार्यक्षमता बढाइदिने हो म चाहिँ, अनि उसको सिनियरिटी चाहिँ नहेर्ने हो।
हो हो आफ्नो मान्छेलाई कार्यक्षमता भन्दै माथि लाने। हो हो
त यसले के गर्छ भने पुलिसलाई को बिचमा एउटा अस्तव्यस्तता आउँछ। मैले अघि भने, अघि प्रेसको कुरो आए जस्तै प्रेस पनि विपक्षीमा हो भने सरकारलाई गाह्रो हुन्छ।
हो
अब पुलिस पनि सरकारप्रति निराश भयो भने एकचोटि विद्रोह त पुलिसले नगर्ला म चाहिँ होइन,
हो। होइन, अब बालवाला प्रहरीले त यो बाहिर मुख खोल्न मिलेन, किनभने त्यो राजनीतिक जस्तो हुन्छ, तर पूर्व प्रहरी सङ्गठनहरूले विरोध गरिरहेको छ क्या यसको।
पुलिसभित्र निराश भयो होइन, त्यही त भोलि गएर पुलिस निराश भयो भने किनभने पुलिसको सक्रियता हुँदैन।
हो हो
सक्रियता नहुने बित्तिकै सरकारले भनेका योजना शान्ति सुरक्षाको सवालमा त ठुलो समस्या आउन सक्छ।
हो
त्यही कारण यस्ता कुराहरूमा सरकारले पुलिसहरूको हकहित त उनीहरूको व्यक्ति विकासको बारेमा बडो स्वच्छ तरिकाले जाने तरिका अपनाउनुपर्छ। यदि त्यसो गर्न सकेनन् भने पुलिसलाई पनि असन्तोष बनाए भने त्यसलाई त सरकार त बुमऱ्याङ हुन्छ, बाटैमा लड्छ। किन सरकार भने मन्त्रीमण्डल मात्रै भएर त चल्दैन, मन्त्रीमण्डलको मुख्य हतियार भनेकै पुलिस हो।
ए हो, त्यही त हो हो, सरकारको मेन अङ्ग भने
किन शान्ति सुरक्षा गराउने, किन होइन सरकारलाई मुख्य कुरो भनेको सरकारले देशमा शान्ति सुरक्षा गर्नु पर्यो।
हो
शान्ति सुरक्षाको पहिलो पाटो भनेकै पुलिस हो, दोस्रो पाटो मात्रै सेना हो।
हो
सेनाको पाटो भने त त्यहाँ त्यो एउटा खम्बाको रूपमा मात्रै उभिने हो, उसले पब्लिक लेभलमा गएर त सुरक्षाको काम गर्दैन सेनाले।
हो हो हो, अलि जटिल परिस्थितिमा मात्रै।
अनि गम्भीर परिस्थितिमा आउँदा मात्रै उसले टेको पुणो गर्ने हो।
हो हो
म चाहिँ त्यसो पुलिसलाई असन्तोष बनायो, किन पुलिस र आर्मीकै बिचमा पनि ठुलो सुविधामा फरक भइरहेछ।
हो
अब यसले पनि पुलिसलाई एउटा असन्तोषमा लिएर आएछ भने चाहिँ, अनि धेरै उफ्री पाफ्री गरेर गाउँमा अपराध खोज्दै हिँड्नुपर्ने पुलिस, र उसैलाई चाहिँ सुविधा पनि कम हुने स्थिति आउने र उसैलाई पनि अधिकार चाहिँ कटौती गर्दै आउने आयो भने यो सरकारको अर्को सङ्कट आफैले निम्त्याउँदैछन्।
हो।
यी दुईवटा विधेयक, यो सञ्चार विधेयक र यो पुलिसको विधेयकमा सरकार आफै संवेदनशील हुनुपर्छ। भएन भने यस्ता गलत छाप दिने विधेयक अगाडि आयो भने सरकार एकै दिनमा घुँडा टेक्छ।
हजुर, यो अध्यादेश पनि सरकारले हुन त अहिले अब संसदको अधिवेशन बोलाइयो नि होइन 18 गतेबाट, तर योभन्दा अगाडि यो 4-5 महिना जस्तै संसद चलेन, अब त अधिवेशन अलिकति समयमै बोलाउनु पर्थ्यो भन्ने विपक्षहरूको पनि माग थियो। उनीहरूले त अब अध्यादेशलाई अस्वीकार गर्ने कुराहरू आइरहेको छ, विधेयकप्रति पनि उनीहरू अलिकति नकारात्मकै छन् होइन। यो अध्यादेश अब जस्तो भूमि सुधार सम्बन्धी अध्यादेश, सहकारी विधेयकहरू, सहकारी अध्यादेशहरू आयो, यो बिचमा यो सरकार चाहिँ फास्ट ट्र्याकबाट जान खोजेको, छिटो छिटो गर्न खोजेको भन्छ, तर संसद चलेर यसरी भट्टाभट अध्यादेश ल्याउनुलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
अनि यो मैले देखे सरकार अलिकति निरङ्कुश शैलीमै जान खोजेर अब काङ्ग्रेससँग एमालेको भित्री कुरो के मिल्यो, भटाभट अध्यादेश ल्याए।
हो हो हो
अब पछि लिएर आएपछि जसरी प्रतिपक्षी मोर्चा चर्केर आइसकेपछि सरकारले अथवा ओलीले मुड चेन्ज गरे, किन उनी पार्लियामेन्ट तुरन्त बोलाउने पक्षमा थिएनन्।
हो हो हो
यो अध्यादेशलाई मार्फतै कतिवटा के के काम गर्नु थियो चाहिँ यो वन ऐन संशोधन गर्ने, भूमि ऐन संशोधन गर्ने, प्रहरी ऐन संशोधन गर्ने, अब यस्ता यस्ता कुराहरूले उनले एउटा नयाँ मोडमा जान खोजेको अवस्था थियो।
भूमि सम्बन्धी हो हो
तर पछि अब मलाई लाग्छ बाह्य दबाब, भित्री दबाब अथवा काङ्ग्रेसको दबाब के भयो, सरकार तुरन्त टर्न गरेर 18 गते नै पार्लियामेन्ट बोलाउन बाध्य भयो।
हो हो होइन, विपक्षीहरूले त विशेष अधिवेशन नै बोलाउँछु भन्नु।
अनि पार्लियामेन्ट बोलाउन बाध्य हुँदा हिजोको रेसियोमा ल्याएको अध्यादेशहरू अलि सङ्कटमा परेका छन्।
हो,
किन अब तुरन्त पार्लियामेन्टमा पेस गर्नु पर्यो। अब प्रतिपक्षीहरू त्यहाँ के छ भने प्रतिपक्षीहरूले त्यसको विरोधको सूचना, यो अध्यादेश खारिज गरियोस् भनेर सूचना दिन सक्छन्।
78वटा सूचना आएको छ भन्ने छ, हेर्नु त अहिलेसम्मकै धेरै के विरोधको सूचना।
अब त्यहाँ कतिवटा सूचना परेका छन्। अब अप्पर हाउसमा त प्रतिपक्षकै मेजोरिटी छ, यो त तनावले त्यो कति अध्यादेशलाई खारिज गर्न पनि सक्छ।
हो हो
अब यदि खारिज गरेन र जस्ता तस्तै पास हुन खोज्यो भने अब त्यसले काङ्ग्रेसले पनि सपोर्ट गरेर जस्ता तस्तै पास गर्यो भने सरकार त्यस पछाडि फेरि भट्खारोमा पर्छ। किन त्यस पछाडिको विरोध, बाह्य विरोध, पब्लिकको विरोध, प्रेसको विरोधमा चाहिँ हुँदै हुँदै त्यो भूमि सुधार र वन ऐनको विरोध त अन्तर्राष्ट्रिय रूपमा पनि हुन्छ। किन अन्तर्राष्ट्रिय रूपमा के हुन्छ भने वनको धेरै क्षेत्र कटौती हुन्छ, त्यो वनको क्षेत्रमा सुकुमासी राख्ने भए।
हो हो, त्यही त भूमि सम्बन्धी अध्यादेश त अहिले सार्वजनिक जग्गाहरू पनि निश्चित अब सरकारले तोकेको दस्तुर तिरेपछि फेरि बिक्री वितरण गर्ने भन्ने कुराहरू आइरहेछ क्या।
अब होइन, भूमिमा होइन सुन्न, त्यो के छ भने होइन भूमिलाई जमिन बाँड्ने भनेर सरकारले वन क्षेत्रलाई अतिक्रमण गर्ने भयो, त्यो अध्यादेशमा लिएर आइयो।
हो
अब त्यो भूमि वितरण गर्दाखेरि अहिले 7 सालदेखि अहिलेसम्म जति जमिन बाँडियो, जस्तो 7-8 सालतिर 15 सालतिर जमिन बाँड्ने भनेको 4 बिघा एउटा परिवारलाई बाँडिन्थ्यो।
ओहो
अब 4 बिघा एउटा परिवारलाई बाँड्दा उसको जिन्दगी धान्थ्यो।
हो
अब अहिले जग्गै बाँड्नु पऱ्यो भने 1 कट्ठा 2 कट्ठा बाँड्नुपर्छ।
हो
अब 1 कट्ठा 2 कट्ठाले त उसको रोजगारी भरिँदैन।
हो हो
अनि उसले त्यो 2 वर्ष पछाडि त्यो जग्गा बेचेर खानुभन्दा अर्को उसको पनि हुँदैन।
छैन, हो
अहिले जग्गा बाँडेर मैले बुझ्या गरिबी हट्दैन।
हो
तपाईँ उसलाई रोजगारी दिनुहोस्, उसका घरका 4जना मान्छेले चारैजनाले जागिर पाए भने पनि उसले घर आफै बनाउँछ।
हो
यो रोजगारीको सिस्टममा नगएर वन सिद्ध्याएर वन क्षेत्रलाई खुम्च्याएर अनि जग्गा बाँड्ने नाउँमा पनि आफ्नै मान्छेलाई चाहिँ बाँड्ने, मा चाहिँ सुकुम्बासी पनि आफ्ना मान्छे चाहिँ सुकुम्बासी भने अरू भने कार्यकर्तालाई बाँड्ने, यो प्रक्रियाले वन पनि सिद्धिन्छ, गरिबी पनि घट्दैन।
हो, कार्यकर्ता भयो भने मात्रै बाँड्ने,
अनि त्यसले झन् अर्को विकराल स्थिति आउँछ।
अर्को समस्या निम्त्याउँछ झन् होइन, भूमि सम्बन्धी यो
यो आउनको लागि त्यसमा केही राम्रा कुराहरू त होलान्, त्यसलाई छानेर यो जग्गा बाँड्ने कुरो, भूमि वन क्षेत्र खुम्च्याउने कुरोतिर सरकार नगए राम्रो हुन्थ्यो। अब काहीँ बलजफ्ती पार्लियामेन्टमा पनि दुईवटा काङ्ग्रेस र एमाले मिलेर यी कुरोहरू पास गर्यो भने यसले दूरगामी रूपमा नेपालको हैसियत कमजोर बनाउँछ र अन्तर्राष्ट्रिय रूपमा पनि यहाँ वातावरणको यो पोल्युसनका नियन्त्रणका कुराहरूमा अन्तर्राष्ट्रिय दबाब पनि आउँछ र अन्तर्राष्ट्रिय रूपमा पनि नेपाललाई सङ्कट पार्ने स्थिति आउन सक्छ। किन सरकारले राम्रा कामभन्दा एकदम नराम्रो विधेयक मार्फत नराम्रो खाडलतिर जाकिने काममा अगाडि गएछ। अनि विधेयकमा केही केही त राम्रा कामहरू छन्, तर मूलभूत रूपमा विधेयकको ठुलो अंशमा चाहिँ दूरगामी रूपमा देशलाई भण्डारा, देशलाई एउटा सङ्कटमा हाल्ने ठाउँतिर अगाडि गएको छ, भड्कालोमा हाल्ने।
हो भड्खालोमा हाल्ने खालको छ। सहकारी अध्यादेश पनि आएको छ यो बिचमा, जस्तो सहकारी अध्यादेश सहकारी ठगीमा मुद्दा, सहकारी ठगीमा मात्रै मुद्दा चलेको व्यक्तिसँग मिलापत्र हुने पीडितहरूसँग, तर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चल्यो भने अब मिलापत्र गर्न नपाइने भन्ने चाहिँ यो त फेरि रवि लामिछाने केन्द्रित भयो भनेर पनि बाहिर समाचार आयो। यो अध्यादेश चाहिँ कस्तो लाग्यो?
अनि यो सहकारी सम्बन्धी जुन अध्यादेश आएको छ, यसले सरकारी क्षेत्रलाई नियन्त्रण गर्ने कुरो गरेन। सरकारी त्यहाँको जुन विकृतिहरू छन्, अब सहकारमा चाहिँ अब यहाँ त सहकारीको नाममा करोडौँ करोडौँ रुपियाँ लगेर लुकाउने ठाउँ बनाएको छ।
हो हो हो
मा चाहिँ अब त्यसलाई नियन्त्रण गर्नको लागि त नयाँ ऐन बनाएर मा चाहिँ अब कति लागतदेखि माथि 10 लाख 15 लाखभन्दा माथिको सहकारी चल्लामा राष्ट्र ब्याङ्कले नियन्त्रण गर्नुपर्ने त्यो लो लेभलमा लिएर आउनुपर्छ। अनि सहकारीको नामै सहकारीमा मात्रै प्रयोग गर्ने त्यसको नियमन हुनुपर्छ। त्यो त नियमावली छ। किन अहिले त सहकारीको हस्तक्षेप गर्नुहुन्न भन्ने नाउँमा सबै अरबौँ रुपियाँ पनि त्यहाँ जम्मा गर्न पाइने र अनि मनमौजी गर्न नआउँदा यो लामिछानेका भण्डाखोर अगाडि आएका हुन्। अति जुन सहकारीकोबाट पैसा आएको छ त्यो सहकारीले गैर सहकारीमा लगानी गर्न नपाइने पहिले नै नियम बनाएको भए त्यो कारवाही हुने स्थिति आएको भए त यो दुर्गति आउँदैन थियो।
ए हजुर,
त्यस कारण यो अध्यादेशले ती कुरोहरू गरेका छैन। अनि यो जुन अस्ति पार्लियामेन्टमा जुन सहकारी छानबिन समिति बन्यो त्यो त लामिछानेकै निम्ति बनेको समिति जस्तो हो। किन त्यसले सहकारीको समस्या समाधान गर्नतिर अब लामिछानेको अनुसन्धान गर्ने, सहकारीकै समस्या के हो त्यो छानबिनतिर गएदेखि त्यो सहकारी विज्ञलाई राखेर गर्नु पर्थ्यो।
लामिछानेकै मात्रै अनुसन्धान भयो होइन त्यो?
अब त्यहाँ पार्लियामेन्टका मान्छेहरू जो जो राखिए ती सहकारी विज्ञ थिएनन्, त्यहाँ गएर सहकारी सुनेका मान्छेहरूले सहकारीको बारेमा खासै समस्यालाई खोतल्ने काम गर्न सकेनन्। र त्यो गर्दाखेरि अहिले पनि जुन
रवि लामिछाने केन्द्रित भयो तर बचत कर्ता पीडितहरू केन्द्रित भएन होइन?
अध्यादेश आएको छ त्यो भएको हुनाले सहकारीको समस्या समाधान हुन सकेका छैन र अझ विकराल हुँदै गएको छ।
हजुर।
Audio Jungle. समाजकाे आवाज.com।